मरिसकेको मान्छेलाई पितृ बोलाउन सम्भव छ कि छैन?
सकिँदैन यो कुरा। कहाँ मरेको मान्छेले पितृ बोलाउन सकिन्छ?
विभिन्न मान्छेले कहाँ के के मसान उठाएर के के गरेर मान्छेलाई कसरी मरेको थियो भनेर बोल्न लगाउँछन् भन्ने छ त।
उहाँहरूलाई गएर एकचोटि सोध्नु होला नि त, पितृ कसरी बोलाउँछन्। मलाई चाहिँ थाहा छैन। म किनभने गलत कुरालाई म गलतै भन्छु, सही कुरालाई सही भन्छु। एउटा भगवान्ले आशीर्वाद दिए भन्दैमा स्वयं शरीरमा पितृ हालेर हे भगवान् होइन, त्यस हुँदैन। त्यो एउटा अदृश्य शक्ति थियो भने अर्को कुरा अब मान्छेको मोबाइलमा भूतले म्यासेज गर्ने, हे भगवान् अब जमाना कस्तो आयो, अनि काम्नु भएको छ दुई चारजना माताहरू गएर अब यस्तो उस्तो यति वर्ष। यो कुरालाई चाहिँ तपाईँहरूले सकेसम्म अगाडि नबढाउन नै आग्रह गर्छु। नहुने कुरालाई तपाईँहरूले एउटा र अर्को कुरा के हो भनेपछि एउटा हाम्रो सनातन हिन्दू धर्ममाथि आस्थामाथि खेलबाड भएको हो, पहिलो कुरा त्यो। किनभने सायद त्यो अरू कसैले नै गराएको पनि हुनपर्छ कि, किनभने भगवान् हुनुहुन्छ, मान्छेले भगवान् अदृश्य शक्ति पनि हुन्छ, म मान्छु। भगवान्ले आशीर्वाद दिएपछि यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, त्यो पनि म मान्छु। तर मान्छे माताहरू गएर कामेर यति वर्ष यस्तो भन्ने, त्यो अनावश्यक भित्तामा लेख्ने, त्यो सबै नाटक हो। त्यो विषयलाई चाहिँ तपाईँहरूले अगाडि नबढाउन नै म आग्रह गर्न चाहन्छु, त्यही नै हो।
मरिसकेको मान्छेलाई पितृ बोलाउन सम्भव छ कि छैन?
सकिँदैन यो कुरा। कहाँ मरेको मान्छेले पितृ बोलाउन सकिन्छ?
विभिन्न मान्छेले कहाँ के के मसान उठाएर के के गरेर मान्छेलाई कसरी मरेको थियो भनेर बोल्न लगाउँछन् भन्ने छ त।
उहाँहरूलाई गएर एकचोटि सोध्नु होला नि त, पितृ कसरी बोलाउँछन्। मलाई चाहिँ थाहा छैन। म किनभने गलत कुरालाई म गलतै भन्छु, सही कुरालाई सही भन्छु। एउटा भगवान्ले आशीर्वाद दिए भन्दैमा स्वयं शरीरमा पितृ हालेर हे भगवान् होइन, त्यस हुँदैन त्यो।
जस्तो कि जुन कुरा छ नि अदृश्य पनि भन्नुभयो, फेरि एक हिसाबले त्यो हुन्छ पनि भन्नुभयो, होइन पनि भन्नुभयो, फेरि यो क्लियर भएन क्या अलिकति।
हजुर
तपाईँलाई किन यो स्पष्ट पार्न चाहिरहेको छु भने अदृश्य भन्नाले यो अदृश्य हो भनिराख्नु भएको नि त उहाँहरूले, तपाईँले फेरि एक हिसाबले होइन भन्नुभएको छ।
हजुर, यस्तो अब अदृश्य शक्ति हुन्छ, भगवान् माता भगवान् सतीदेवीकै 108 शक्तिपीठ छन्, त्यो म मान्छु। भगवान्ले आशीर्वाद दिएपछि असम्भव भन्ने कुरा छैन, त्यो पनि मान्छु। तर त्यत्रो सीसीटीभी क्यामेरा जडान गर्दा अब गरिसकेपछि 24 घन्टा हेर्दाखेरि पनि त्यो केही नदेखिएर एउटा।
जस्तो कि माताजी अहिले चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विषय चर्चामा छ, जो चाहिँ अहिले त्यसलाई नेपालकै अनौठो घटना भनेर पनि धेरै विवादमा पनि छ र यो शङ्कास्पद पनि छ, रहस्यमय छ। सँगै यो अदृश्य शक्ति आयो, यो कुनै व्यक्तिले गरेको होइन भन्ने कुरा धेरै कुरा आरोप छन्। यो कुराको क्लियर फाइल भएको छैन। सीसीटीभी जोडेको हो 24 घन्टामै त्यो त्यहाँ सखाप भएर चाहिँ फेरि कता कता काठमाडौँ सर्यो के सर्यो भन्छ। यो विषयमा तपाईँले यदि तपाईँ भगवानको भक्त शक्तिशाली त्यो चाहिँ हुनुहुन्छ भने यसको बारेमा थोरै तपाईँको ज्ञान विज्ञानमा भएको कुरा भनिदिनुहोस् न।
हजुर, अब यो विषयमा चाहिँ खासै जान मन त थिएन मलाई, तपाईँले सोधिहाल्नुभयो। शक्तिशाली भन्नाले म त्यस्तो शक्तिशाली परम शक्तिशाली भगवान् पनि होइन, भगवान्ले सानो आशीर्वाद हो। त्यो भ्रम हो, किनभने मान्छेले गरेको एउटा भाइरल हुनको लागि गरेको, मतलब के कारणले हो त्यो उनीहरूलाई नै थाहा होला। तर त्यो शक्ति एउटा, किनभने त्यत्रो 24-24 घन्टा सीसीटीभी जडान गर्दा देखिन पर्ने, रूपतालमा जलदेवी माता उत्पन्न हुनुभएको छ, त्यो हुन्छ अदृश्य शक्ति हामीले मान्छौँ। धेरै ठाउँमा भगवान्को सतीदेवीको 108 शक्तिपीठ छ, शक्तिपीठमा पनि उत्पन्न भएर भगवान् प्रकट हुनुहुन्छ, त्यो पनि म मान्छु। तर अब त्यो भित्तामा लेखेर म यो हुँ भन्ने, अनि त्यसपछि मोबाइलमा म्यासेज आउने, अब भूतले नि म्यासेज लेख्न थाल्यो त, अब त्यो चाहिँ अब कसरी पत्याउनु मान्छेले होइन यो विषयमा। अनि दुई चारजना माताहरू गएर कामेर यस्तो उस्तो, त्यो चाहिँ हावा कुरा हो।
हो, काठमाडौँबाट एक दुईजना माताहरू गएर यो 30 वर्ष पहिलाको कुरा हो, यो चाहिँ घरेसी कुराहरूमा यो भनौँ न देउताहरूको समस्या केही न केही यो चाहिँ भोग चलन गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुराहरू त्यो के को त्यो देउताहरूको सम्बन्धीको हो भन्ने कुराहरू पनि उहाँले चाहिँ बोलिदिनु भएको छ क्या। त्यसरी त्यो ठाउँमा गएर उहाँहरूलाई के भन्नुहुन्छ?
अब त्यसो भए त त्यो सबैको प्लानै होला, माताको पनि होला, घर परिवारको सबैजनाको होला। किनभने मोबाइलमा म्यासेज भूतले पठायो भन्ने, भित्तामा भूतले लेख्यो भन्ने, जलाएर ल माने मैले त्यो भूतले पठायो सबै कुरा भयो, त्यो भित्र त्यो जलाउँदाखेरि भिडियो चाहिँ कसले खिचेको, त्यो पनि भूतै हो। अहिले भूतले नि मोबाइल चलाउन थाल्यो।
होइन, त्यो कुरालाई चाहिँ अगाडि नबढाइदिनु होला। यो सबै बकवास हो। एउटा भगवानको आस्थामाथि, एउटा देवी देवता, एउटा भगवानको भक्तमाथि आस्थामाथि खेलबाड हो, हाम्रो धर्ममाथि आस्थामाथि खेलबाड हो। यो कुनै पनि माताहरूले यो गलत कुरालाई चाहिँ उठाउनु, यो माता अब कसरी भन्नु, अब त्यस्तै छ। अब यो नेपालमा के भनेर साध्यै लाग्दैन, त्यही हो,
माता, मरिसकेको मान्छेलाई पितृ बोलाउन सम्भव छ कि छैन?
सकिँदैन यो कुरा। कहाँ मरेको मान्छेले पितृ बोलाउन सकिन्छ?
विभिन्न मान्छेले कहाँ के के मसान उठाएर के के गरेर मान्छेलाई कसरी मरेको थियो भनेर बोल्न लगाउँछन् भन्ने छ त।
उहाँहरूलाई गएर एकचोटि सोध्नु होला नि त, पितृ कसरी बोलाउँछन्, मलाई चाहिँ थाहा छैन। म किनभने गलत कुरालाई म गलतै भन्छु, सही कुरालाई सही भन्छु। एउटा भगवान्ले आशीर्वाद दिए भन्दैमा स्वयं शरीरमा पितृ हालेर हे भगवान्, होइन, त्यस हुँदैन त्यो, किनभने सक्दैन।
जस्तो पछिल्लो समयमा अब भूत प्रेतको कुरा गरिन्छ, कतिपय त बोक्सीको आरोपमा कुटाइ खानु परेको, जिउँदै शरीरमा आगो लगाइ माग्नु परेको यो अवस्था छ।
हजुर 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 छ। हजुर,
यो हुन्छ, बोक्सीहरू हुन्छन्, भूतहरू पनि हुन्छन्, के हुन्छ?
बोक्सी भूत पिशाच त हुन्छन्,
बोक्सी पनि हुन्छन्
बोक्सी नै हुन्छन् चाहिँ नभनौँ, भूत पिशाच चाहिँ हुन्छ। हजुर
भनेपछि तपाईँले खुलेर बोल्न नचाहे पनि बोक्सी पनि हुन्छन् भन्ने हो। आज पछिल्लो समयका यी अन्धकारका विषयहरू पनि छन्, केही कुरा कसैले भविष्यवाणी गरेका कुराहरू साँचो हुन्छन् कि यत्तिकै हचुवाको भरमा गरिन्छ, यी विषयहरू पनि उहाँसँग गर्नुपर्ने छ। र उहाँ एकदमै साँचो सत्य बोल्ने र साँच्चीकै बोलिरहनु भएको छ र म साँच्चीकै बोल्छु, म हावाको भरमा अरूले जस्तो म बोल्दिनँ भनेर पनि भन्नुभएको छ अफेयरमा। यसै विषयमा पनि म आज कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम विष्णु वैष्णवी।
विष्णुजी एउटा देवताकै नामसँग सम्बन्धित रहेछ तपाईँको नाम पनि।
हजुर,
विगत कतिदेखि तपाईँ यो धारण यो रूपमा हुनुहुन्छ?
यस्तो माता भद्रकाली माताको आशीर्वाद भएको त मेरो लगभग म 7 वर्षको थिएँ अरे, त्यति बेलादेखि नै मेरो शिरमा एउटा माताले आशीर्वाद दिएर आउनुभएको हो। धेरै वर्ष भयो। हजुर,
तपाईँले यसरी आफैले यो बनाएर बस्नुभएको र आफूले भविष्यवाणी अर्थात् हात हेर्ने के के हुन्छ त्यो गर्न थाल्नु भएको चाहिँ ठ्याक्कै कति वर्ष जति भयो होला?
भयो 2-3 वर्ष भयो भर्खरै।
तपाईँलाई विभिन्न खालका मिडियाहरूमा हेर्दै गर्दा पनि तपाईँ सत्य र हावाको भरमा होइन साँचो कुरा बोल्नुहुन्छ भनेर मैले तपाईँलाई सुरुवातमै त्यो बाइटमा बोलेँ।
हजुर,
तपाईँले बोलेका कुराहरू अहिलेसम्म फेल खाएका छन् कि छैनन्?
अब छैन होला त्यस्तो। म किनकि गलत कुरालाई मैले आवाज उठाउँदिनँ, म सत्य कुरालाई नै एउटा प्रोत्साहन गर्ने मान्छे हो, त्यस्तो छैन। हजुर
तपाईँ एउटा सामान्य सरकारी जागिरमा पनि हुनुहुन्थ्यो रे, मलाई थाहा छैन, तपाईँलाई आज म सोध्दैछु, सरकारी जागिरमा पनि हुनुहुन्थ्यो रे।
हजुर,
सरकारी जागिर छोडेर तपाईँ यो माताको काम गरिरहनु भएको छ भन्ने सुनेको, के फाइदा छ? सरकारी जागिरमा तपाईँलाई फाइदा भएन, यता फाइदा रहेछ कि क्या हो?
यस्तो अब फाइदा घाटा भन्दा पनि अब एउटा भगवान्ले दिएको आशीर्वादलाई हामीले त्यसलाई फाइदा घाटाको रूपमा लिनुभन्दा पनि अब एउटा माताले आशीर्वाद दिए, जब 7 वर्षको उमेरदेखि दिनुभएको थियो, अब सायद आमाकै आशीर्वादको कारणले अब यो कलियुगमा अलिकति दुःख पाए भक्तहरूले, म तिम्रो शिरमा एउटा आशीर्वाद दिएर तिमी मार्फत भक्तहरूलाई केही भए पनि अलिकति दुःख उहाँहरूको कम हुन्छ भनेर आशीर्वाद दिइसकेपछि त्यसमा अब फाइदा घाटा भन्ने कुरा त हुँदैन। अब भगवान्ले दिएको आशीर्वाद हो, त्यसलाई अब हामीले स्वीकार्नुपर्छ। हजुर,
सरकारी जागिर चाहिँ किन छोड्नुभयो? मैले त्यो पनि प्रश्न गरेको थिएँ तपाईँलाई।
यस्तो हुँदो रहेछ। अब सरकारी जागिर जब अब भगवान् पाल्ने नै उनै हुनुहुन्छ, बचाउने उनै हुनुहुन्छ, मार्ने नै उनै हुनुहुन्छ भगवान् भनेपछि त्यसमा हामी त एउटा नाटक गर्न आएको एउटा पात्र जस्तो लाग्छ मलाई। जे भोलिको भविष्य कसले नै देखेको छ र होइन। भगवान्ले एउटा माताले आशीर्वाद दिइसकेपछि भगवान्को अगाडि हामी एउटा सामान्य मनुष्यको केही पनि छैन। र भगवान्ले एउटा आशीर्वाद दिइसकेपछि माताले गर भनिसकेपछि अब त्यो सरकारी जागिर छोड्नुको कारण त्यही नै हो। अब किनभने म बाहिरतिर जाने, अब जस्तो यस्तो शिरमा माताको आशीर्वाद भयो भने जहाँ पाए त्यही जान नमिल्ने, जे पाए त्यही खान नमिल्ने, अलिकति हर कुराहरू बार्न पर्ने, त्यस्तो भएको कारणले गर्दा चाहिँ अब जागिर मेरो लागि त जागिर धन पैसा भन्दा पनि सबभन्दा ठुलो त एउटा माताको आशीर्वाद हो नि त, त्यही भएर नै छोडेको।
कुन जागिरमा हुनुहुन्थ्यो त्यो भन्न मिल्छ भने भन्नु होला, नभन्न मिल्ने भए
हजुर, थाहा पाउनेले थाहा पाउनु भएको छ, अब त्यसलाई लिङ्क किन गर्नु, अब बितेको कुरा भइसक्यो, त्यही नै हो।
ए भनेपछि खुलासा गर्न चाहनुहुन्न कुन जागिरमा हुनुहुन्थ्यो भनेर।
हजुर हजुर,
तपाईँको यो धरातल हुन्छ नि, जो तपाईँको पहिला तपाईँको अरू फ्यामिलीको पनि मान्छेहरू पनि तपाईँको यस्तै माता गुरु अर्थात् केही हुनुहुन्थ्यो कि तपाईँ मात्रै हुनुभयो?
त्यस्तो फ्यामिली भन्नाले मेरो बाजे चाहिँ हुनुहुन्थ्यो धामी, अरू त्यस्तो अब यस्तो माता नै चाहिँ हुनुहुन्थेन। र पहिला यस्तो कुरालाई अब विश्वास पनि त्यति मान्थेनन्, अब नपरी कसैलाई थाहा हुँदैन, अब पढ्न पर्छ, अब त्यही नै हो।
पछिल्लो समयमा नि मान्छेले भन्छन् नि आज त प्लेन एक्सिडेन्ट हुन्छ भनेर डेटै तोकेर मिति तोकेर भनिरहेको हुन्छन्। यी कुराहरूमा तपाईँ त एउटा माताको हिसाबले तपाईँलाई साँच्चीकै देवी देवताको हिसाबले हेर्नु पर्दाखेरि यो साँचो हो अर्थात् मान्छेहरू केही पब्लिसिटी पाउनका लागि क्षणिक भाइरल हुनका लागि गरे आउनु कि के हो? तपाईँलाई के लाग्छ? आज म यो भन्छु, म नढाँटिकन भन्नु होला।
हजुर, म तपाईँ मात्र होइन, धेरैजना पत्रकारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि मानिसको शरीरमा कहिले पनि देवी देवता आउनुहुन्न। एउटा कुरा त्यो भ्रमलाई मान्छे एउटा आशीर्वाद दिनलाई भगवान दर्शन गर्न आउनुहुन्छ, पूर्वजन्ममा गरिएको कर्मको कारणले आउनुहुन्छ, त्यो म मान्छु। तर एउटा शरीरमा शक्ति नै आएर भविष्यवाणी गर्ने त्यत्रो सामर्थ्य हामी एउटा सामान्य मनुष्यमा छैन, मलाई चाहिँ त्यो लाग्छ है। हजुर
भनेपछि अहिले पछिल्लो समयमा केही माताहरू केही गुरुहरू नाम त नलिउँ, उहाँहरूले गरेका भविष्यवाणी देशमा यो भइहाल्छ, उहाँ यो भइहाल्नुहुन्छ, भोलि यो मान्छे यो भइहाल्छ, पर्सि प्लेन क्र्यास भइहाल्छ भन्ने कुरा चाहिँ के हो त यो?
हजुर। अब मैले अहिलेसम्म भविष्यवाणी गरेको जस्तै संस्कृत पढेको गुरुजीहरू जो हस्तरेखा ज्योतिषशास्त्र पढ्नु भएको छ, यो भविष्यवाणी उहाँहरूले चाहिँ गर्न सक्नुहुन्न भनिदिन सक्नुहुन्छ। तर एउटा शरीरमा शक्ति एउटा देउताले दिएको आशीर्वादले चाहिँ भविष्यवाणी गर्छु, म यो हुँ, स्वयं म भद्रकाली दन्तकाली जस्तै हुन्छ नि जति पनि पाथिभरा भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ गलत हो कि। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलतै भन्नुहुन्छ। किनभने एउटा भगवान स्वयं त्रिलोकको नाथलाई त आफूले अन्तर्ध्यान भएर यो को हो भनेर अन्तर्ध्यान भएर हेरेपछि भगवान्लाई त बल्ल थाहा हुन्छ अरे। अब भगवान्ले दिएका एउटा सानो शक्तिका हामी एउटा आशीर्वाद दिएको शक्तिको मान्छे, हामीलाई त्यति ठुलो सामर्थ्य चाहिँ कसैको भविष्य
भनेपछि तपाईँले पछिल्लो समयमा चलिरहेका जो अहिले मिडियामा छ्यापछ्याप्ती देखिन्छन् ती व्यक्तिहरूले गरेका भविष्यवाणी गलत हुन्
अब भइरहेको छ, देख्नु भएको छ हजुरले। अहिले कतिपय माताहरूले गर्नुभएको हुन्छ यति जन्म यस्तो हुन्छ, भएको छ त छैन नि त, भएको छ ल मलाई देखाउनु त छैन नि। किनभने गलत कुरालाई आवाज उठाउनु तपाईँहरूले नगरिदिनु होला भन्छु कि म। यो विषयलाई मलाई बोल्न पनि मन छैन, किनभने गलत कुरालाई गलतै भन्नुपर्छ, सही कुरालाई सही नै भन्नुपर्छ। यो भविष्यवाणी यस्तो विषयमा चाहिँ नजाँदा नै राम्रो हुन्छ। बोक्सी चाहिँ थाहा भएन मलाई त्यो विषयमा अगाडि कुरा नै नल्याउनु, किनकि जस्तै हामीले बोक्सी हुन्छ यस्तो, हजुर हजुर यस्तो छ,
होइन? विभिन्न महिलाहरू बोक्सीको आरोपमा कुट्याइ खानु परेको छ, नाङ्गिनु परेको छ, त्यो विषयमा त तपाईँले बोल्नुपर्छ नि त। तपाईँ पनि एउटा
त्यो त गलत हो, त्यो एकदम गलत हो। किन भनेपछि बोक्सी हुन्छ भन्नु हुँदैन। किन भन्नुहुन्छ भनेपछि अब कस्तो यो विषयलाई चाहिँ मैले अगाडि बढाउनै चाहेन।
होइन, मैले यो त्योभन्दा पनि जस्तो एउटा महिला मान्छेलाई आगो जिउँदै आगो लगाइन्छ चोकमा लगेर,
हजुर, त्यो त गरिबको जस्तै गरिब अलिकति सरसफाइ नभएर फोहोरी भयो भने, अलिकति हेर्दाखेरि नै अलिकति नराम्रो भयो भने समाजले तुलना त त्यो अहिले नै गर्छ, त्यो गलतै हो। किन गलतलाई गलतै भन्नुपर्छ। बोक्सी चाहिँ हुँदैन, भूत पिशाच चाहिँ हुन्छ। हजुर हुन्छ,
भूत हुन्छ, भूतले मान्छे पनि खान्छ।
खान्छ भन्दा पनि अब जस्तै हुन्छ नै खान्छ। के लगाउने मान्छे चाहिँ धेरैजना अहिले अधिकांश म आफैले पनि यो आसनमा बसेदेखि अनुभव गर्छु, धेरै जसो केस यो सन्तानको र दोस्रो कुरा मोहनीकै छ। यो अब विधि मन्त्र।
के के कुरामा मोहनी फुकाउनका लागि आउनुहुन्छ? त्यो मसँग नजिक भएन भन्ने कुरामा हुन्छ, अर्थात् के दिइन्छ तपाईँले बलि चाहिँ पाप हो भन्नुभयो।
हजुर,
त्यहाँ पूजा गर्ने पुजारीहरू कामेर मलाई यो बलि चाहिन्छ, यदि नदिएको खण्डमा जे पनि हुनसक्छ, तिम्रो शरीर तलमाथि हुनसक्छ भन्छन् नि त। फेरि
त्यो त भगवानको एउटा तपाईँ आफै पनि बुझ्नु कि म अरूको कुरा गर्दिनँ, म आफ्नै कथाबाट म तपाईँलाई भन्छु। म पहिला जन्मेको 7 वर्षदेखि जब देउता मेरो माता, देउता नभनौँ माता आशीर्वाद दिनुभयो, त्यहाँदेखि मैले माछा मासु खान छोडेँ। मैले 22 वर्षसम्म माछा मासु के हो मैले मुखमा हालिनँ। जब मैले बिहे गरेँ, जब मेरो बुढोले खान थाल्नुभयो, खाएपछि अलिकति त्यो पकाउँदा पकाउँदा मतलब घरमा खाने भएपछि त्यो स्मेलले म आफूलाई चाहिँ खान मन लाग्यो होइन, मैले खान मन लाग्यो खाएँ मैले। पछि पछि गर्दै अलिअलि गर्दै त्यो काँचो मासु देखेँ नखाने, पछि राति राति काँचो मासु देखेँ नखाने, पछि चाहिँ त्यो जब पकाएको हुन्छ त्यसको स्मेलले चाहिँ मैले खान थालेँ।
खान थालिसकेपछि जब मैले 22 वर्षमा बिहे गरेँ, बिहे गरेको लगभग 1 वर्षसम्म चाहिँ त्यस्तो केही नै मलाई इफेक्ट भएन शरीरलाई। जब मैले माछा मासु खान लागेँ मेरो मुखबाट ब्लड आउन थाल्यो, मुखबाट, नाक मुखबाटै ब्लड आउने। हस्पिटल जाँदा क्यान्सर केही टिबी यताउता हो कि भनेर हस्पिटल पनि गयो, धेरैचोटि चेक गर्यो, देखाएन रिपोर्ट। जब यो जेठको अन्तिमतिरै होला माताले नै पछि फेरि मेरो कम्प दियो कि शरीरलाई काँपेर नै आमाले भन्नुभयो कि यसरी माछा मासु यसले यसरी खाइरहेछ, यसरी खाएर अब म उहाँको त एउटा आशीर्वाद दिएको म हो नि त, माताले आशीर्वाद दिइसकेपछि त चोखो नीति शरीर हुनुपर्ने हो नि त, चोखो मलाई नभएपछि 1-1.5 वर्षपछि चाहिँ त्यो मलाई एकदम गाह्रो भयो, मलाई टेन्सन पनि भयो। अर्को कुरा मर्छु कि जस्तो लाग्ने कि, मतलब अब आफूलाई चाहिँ अब त्यस्तो। अनि फेरि मेरो त्यति बेला देउतालाई बाँधेको थियो, 11 वर्षदेखि 22 वर्षसम्म बाँधेको थियो, देउता नै आउनु, माता नै आउनु भएको थिएन।
अहिले त यसरी आसनमा बस्दाखेरि फेरि माछा मासु खाँदाखेरि यस्तो हुन्छ भन्छन्, तर फेरि भट्टीतिर गएर मासु बियर रक्सी खाएको माताहरू बाबाहरूको उदाहरण पनि छ नि त।
हजुर, क्षमा गरिदिनु। हजुर, अब त्यो त उहाँहरूको विषयमा त्यो मलाई थाहा भएन, तर मलाई जे आफूमा रियालिटी र तपाईँले प्रमाणै खोज्नुहुन्छ भने यसमा दिन पनि तयार छु, किनभने म जे हो आफूले भोगेको घटना भनिरहेको। जब मैले देउता आएर मलाई 7 दिनमा यसरी माछा मासु खाएर यस्तो गरेँ भने मतलब ठुलो सजाय दिन्छु भनेर आमाले भनिसकेपछि मैले फेरि अब माछा मासु नै खान छोडेँ, छोडेदेखि फेरि ब्लड आउन नि छोडेँ। यसको मतलब के हो त? अब भनेपछि देउताले त रुचाउँदैन नि त माछा मासु, देवीले त रुचाउँदैन। अब त्यो कसरी उहाँहरू काँपेर अब कसरी बलि खोज्नुभयो त्यो उहाँहरूलाई नै थाहा होला। तर मलाई जहाँसम्म लाग्छ एउटा भगवान्को हर प्राणी भगवान्को सन्तान हो, त्यसमा बाँच्ने अधिकार उसमा पनि हुन्छ र त्यो कसैको फाइदाको लागि बलि दिएर चाहिँ त्यो कसैको मनोकामना पुरा हुनुभन्दा नि त्यो मलाई जहाँसम्म लाग्छ बलि भनेको पापै हो, पाप हो, पापै हो जस्तो हो।
ती धामी झाँक्रीहरू काम्नेवाला पुजारीहरू चाहिँ गलत छन्
हजुर,
भनेपछि त्यो बलि दिएर पुण्य हुनेवाला छैन।
त्यो असुरी शक्तिले चाहिँ खान्छ होला थाहा भएन, तर एउटा पुण्य भगवान्को एउटा परम भक्त भएपछि एउटा जुन आफ्नो देवी देवतालाई मान्नुहुन्छ, अब के भन्नु, देवताको देवता नै महादेव हुनुहुन्छ, उनै भगवान् हुनुहुन्छ, महादेवै शिव भगवानै हुनुहुन्छ। त्यही भएर अब शिव भगवान्ले बलि कहिले खानुभयो त्यो थाहा छैन मलाई। अब मलाई चाहिँ देउताले दिँदैन, त्यही नै हो। हजुर,
अहिले चाहिँ के छ भने तपाईँको बलि दिने, बोकाको बलि दिने, कालो बोकाको बलि दिने, के के को बलि दिने भन्छन्। त्योभित्र पनि प्राण हुन्छ, सास हुन्छ, तिनीहरू पनि सजीव प्राणी हुन्।
हुन्छ नि,
तिनीहरूको हत्या गरेर हामीलाई चाहिँ त्यो जो शक्ति छ त्यो प्राप्त हुन्छ कसैको ज्यान मारेर?
त्यो त हुँदै हुँदैन, असुरी शक्ति प्राप्त हुन्छ त्यसमा। हजुर, किनभने हर यो संसारमा यो सृष्टिमा जति पनि उत्पत्ति भएको छ नि त्यो सबै भगवान्ले नै बनाउनु भएको हो। हर चिजमा भगवान्को अंश छ, भगवान्को आशीर्वाद छ भनेपछि कसैको आफ्नो एउटा मनोकामनाको लागि कसैको हत्या गरेर कसैलाई बलि दिएर आफ्नो कुरा चाहिँ पुरा हुँदैन। यो भनेको धर्म होइन, पाप चाहिँ हो।
भनेपछि कालो बोको काट्नु, त्यो कालो बोको काटेर आफूलाई फाइदा हुन्छ, धर्म हुन्छ भन्नु चाहिँ गलत हो।
अब यस्तो कुरालाई अब मान्छेले विश्वास त गर्दैनन्, तर खासमा चाहिँ यो बलि कसैको हत्या गरेर कसैलाई पनि सन्तुष्टि मतलब मागेको कुराहरू पुरा हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, पापै हो।
भनेपछि त्यो धर्म होइन, पाप हो।
अनि कामेर भन्छ नि त फेरि।
होइन, खाँदैन त्यो देउता। मेरो यो भद्रकाली माताको।